हेलो गाइस, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हैन म सिङ्गल छु, मेरो बुढी चाहिँ आज चाहिँ चिसो लागेर बिरामी भएर चाहिँ हैन अब खाना अलि मन छैन भनौँ। त्यसपछि अब मेरो लागि चाहिँ बनाएर राखिदिएको रहेछ अलरेडी हैन। अनि यो चाहिँ मेरो के अरे सासूमाले चाहिँ पठाइदिनु भएको, के भन्छ यसलाई, के भन्छ बुढी?
किनिमा।
किनिमाको र आलु मिसाएको। अनि त्यसपछि यो चाहिँ मेरो बुढीले, वाह, सो गाइस हजुरले देख्नुहुन्छ भने चाहिँ के हो भने सुकुटीलाई चाहिँ मजाले परपर फुटेको छ। त्यसपछि हाम्रो 2 PM भयो। अनि त्यसपछि मेरो बुढीले केएफसी बनाएको आज कस्तो चाहिँ बनाएको छ होइन, आज केएफसी बनाउँछु भनेर के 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 दिनभरि लाएर बनाएको। सो म चाहिँ ढिलो नगरिकन खानातर्फ लाग्छु। हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै होइन म चाहिँ खान्छु ल, हजुरहरू हेर्नु होला। Wow, cheese guys. Wow, कहाँबाट सुरु गर्ने होला? चपस्टिकबाट सुरु गरौँ। सुकुटी चाहिँ स्पाइसी स्पाइसी छ। सो त्यति मात्रै कहाँ हो र, पिरो त मलाई लास्ट मन पर्न थालेको छ। ए, एउटा दुईवटा खानु पर्यो आज त। मुखमा पानी आइसक्यो। 2 PM पिरो स्पाइसी चाउचाउमा चाहिँ होइन कस्तो पिरो खायो। केएफसी खाने?
हातले खाने भात चाहिँ।
हातले खाएको, नेपाली हो, हातले खाइन्छ। Wow, so guys, किनिमा। हजुरलाई किमिमा भनेको चाहिँ के हो थाहा छैन होला होइन। यो चाहिँ चिकनको किमाकोलाई चाहिँ सुकाएर होइन, के हो किमिमा?
भटमासबाट बनिने हो।
ए, सो हजुरहरूलाई चाहिँ किमिमा भन्ने थाहा छैन, यो चाहिँ भटमासबाट बनिन्छ होइन। यसमा चाहिँ धेरै प्रोटिन हुन्छ, लास्टै टेस्टी हुन्छ यो चाहिँ। फेरि मेरो सासु मम्मीले चाहिँ लास्ट मिठो बनाउनुहुन्छ।
मिठो भएको छ? मलाई त केही स्वादै आएन।
भातको भाँडो चाहिँ कहाँ पऱ्यो? भात त थोरै खान पर्छ जस्तो।
एडिट गर्ने म छँदैछु।
कहाँको होला यस्तो? सो मैले चाहिँ भात थपिसकेँ। लास्टै टेस्टी रहेछ आज तरकारी।
सो स्पाइसी गाइस, मैले भइसक्नु लागेँ। हजुरहरूलाई पनि खाम खाम भइसक्यो होला। सुकुटी बनाएर खानु होइन, मिठो मिठो बनाएर खानुपर्छ। सुकुटीमा चाहिँ यो बुसला सुकुटी लास्टै मनपर्छ मलाई। दाँतै दुख्यो, भोलि खानु पर्छ सुकुटी त। खतरा बनाएछ केएफसी त अब। सिँगे कति एउटा राति कुखुरा गाइस खाइयो गम्कीको। बाटो मासु बाबा।
मासु। So guys, I am done. सबै खाइभयो। सुकुटी चाहिँ थोरै बच्यो होइन, दाँतै दुख्यो चपाउँदा चपाउँदा। बबाल भयो आजको खाना चाहिँ, लास्ट धेरै खाइयो होइन। सो हजुरहरू पनि घरमा हुनुहुन्छ, कतै हुनुहुन्छ भने यसरी मिठो मिठो बनाएर खान सिक्नु होला, बनाएर खानु होला होइन। अनि टेस्ट त आफ्नो आफ्नो अनुसार हो। मलाई चाहिँ हल्का स्पाइसी मनपर्छ, तर खान चाहिँ सक्दिनँ। आज चाहिँ स्पाइसी लास्टै खाइयो। सो हजुरहरू होइन, नयाँ नौलो हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै यस्तै मुकबाङ लिएर हामी फेरि आउनेछौँ। आज चाहिँ मेरो सिङ्गल भ्लगहरू कस्तो लाग्यो हजुरहरूलाई यसो कमेन्ट गरिदिनु होला। सी you next भिडियोमा। बाई।